Good morning class.
Good morning sir.
Okay, के छ भूकम्प आएको थाहा पायो?
जय राम।
ए, राति भूकम्प आएको थियो थाहा पाएनौ?
के आयो सर?
थाहा
हजुर हजुर हजुर
हामी
पाएँ सर।
सर।
ल, त्यसो भए हामीले कुन पोर्सन बाँकी छ? यो पोर्सन बाँकी छ र मैले स्टेरिफिकेसन रियाक्सन चाहिँ तिमीहरूमा छुटेको रहेछ, त्यो चाहिँ म आजै चाहिँ कभर गरिदिन्छु, don't worry, ठिक छ?
काठमाडौँ काठमाडौँमै आएको छ भूकम्प।
अरे भाइ, जता नै गएको थियो तिमीहरूलाई थाहा नपाएर हो, त्यति हो।
हामी यताको सर।
हामी यो त भारतमा
सर वीरगन्जमा त थाहै पाएन हामी।
थाहै पाएन, त्यो त निन्द्रा मोटो भएको मान्छेहरूले थाहा पाउँदैन, या त कहिलेकाहीँ सुतेको बेला हुन्छ नि, म पनि त सुत्ने सुत्ने बेला थियो, भूकम्पले उचकाइदियो कि। ल,
सर, 2 बजेर 50 मिनटमा आएको हो।
52 थियो, 52।
त्यही 52 मिनटमा थोरै थियो, पुरै थिएन।
भाग्नु भयो सर।
6 पोइन्ट भागे, भाग्न जब भाग्न खोजे कपडा लगाए तबसम्म ठ्याक्क गइसक्यो भूकम्प। ल, त्यसो भए आज पढ्छौँ हामी, सबभन्दा पहिला पढेकै कुरा पढ्छौँ। ल हेर त, केटालाइटिक, के भन, Catalytic dehydrogenation, catalytic dehydrogenation of alcohol. यो अल्डिहाइड र किटोनमा पनि मैले पढाइसकेको छु। यसको लागि कपर कति राखेको थियो भन त? कपर कति राखेको थियो भने कपर 300 डिग्री सेल्सियस राखेको थियौँ। यसको लागि कपर 300 डिग्री सेल्सियस राखेको थियौँ। ल, यो त पहिला नै पढिसकेको छौँ, त्यही भएर यसमा टाइम धेरै लाग्दैन। ल, यता के छ यसमा होइन, केटालाइटिक डिहाइड्रोजिनेसन भनेको हाइड्रोजन निकाल्ने हो अल्कोहलबाट, ठिक छ। ल, यसमा के के बनाएको छ याद छ? मैले समरी गराइदिइरहेको छु। यसमा के के बनाएको थियो हेर त, 1 डिग्री अल्कोहल, 1 डिग्री अल्कोहलबाट, 1 डिग्री अल्कोहलबाट के बनाएको थियो भन त, 1 डिग्री अल्कोहललाई होइन, 1 डिग्री अल्कोहललाई यदि कपर 300 डिग्री सेल्सियसमा हिट गरेको थियो भने के बनाएको थियो? कपर, यस, कपर 300 डिग्री सेल्सियसमा हिट गरेको थियो भने यहाँबाट अल्डिहाइड बनेको थियो।
अल्डिहाइड।
के बनेको थियो? अल्डिहाइड बना है, अल्डिहाइड बनेको थियो। सिमिलरली होइन, 2 डिग्री अल्कोहलबाट, 2 डिग्री अल्कोहलबाट के बनेको थियो थाहा छ? 2 डिग्री अल्कोहललाई यदि कपर 300 डिग्री सेल्सियसमा हिट गरेको थियो भने के बनेको थियो? किटोन बनेको थियो। के बनेको थियो?
एसिटोन।
बनेको थियो भने र टर्सियरी अल्कोहललाई यदि कपर 300 डिग्री सेल्सियसमा हिट गर्थ्यो भने यो कुन प्रोसेसबाट जान्थ्यो? यो यसमा डिहाइड्रोजनेसन नभएर यसमा डिहाइड्रेसन भएको थियो, याद छ? डिहाइड्रेसन भएर यो इलिमिनेसन रियाक्सनमा गएर, यो इलिमिनेसन रियाक्सनमा गएर यहाँबाट पानी निस्केको थियो। के निस्केको थियो? पानी। र पानी निस्किँदाखेरि यसबाट बनेको के थियो भन? अल्किन बनेको थियो। के बनेको थियो? अल्किन। त्यसबाट के बनेको थियो भन त? अल्किन। थाहा छ? अल्किनलाई होइन, अल्किनलाई ओलिफिन्स पनि भन्छौँ। अल्किनलाई के पनि भन्छौँ? यसलाई ओलिफिन्स पनि भन्छौँ। र ओलिफिन्स भनेको ओइल फर्मिङ कम्पाउन्ड हो। के अरे अल्किनलाई के पनि भन्छौँ? ओलिफिन्स पनि भन्छौँ। ख्याल गर्ने, यो त समरी थियो है, यो त समरी थियो जुन चाहिँ हामी पहिला नै पढिसकेको रहेछौँ, ठिक छ? यो पहिला पनि पढायो हो कि होइन? हो। ल, अब हेर के छ, यसलाई डिटेलमा पढाइदिनुपर्छ फेरि कि अल्डिहाइड र किटोनमा होइन, यो अल्डिहाइड र किटोनमा छ
भइहाल्छ सर। भइहाल्छ सर।
ल, त्यसो भए यसबाट ठ्याक्क छ, यो कहाँ पाउँछ होइन, यो अल्डिहाइड र किटोनमा मैले पढाएको छु। एल्डिहाइड र किटोनमा गएर एकचोटि हेर, एल्डिहाइड र किटोनमा मैले पढाइसकेँ, अलरेडी डिस्कस्ड, ठिक छ। अल्डिहाइड किटोनमा के हुन्छ अलरेडी हामी डिस्कस गरिसकेछौँ, त्यही भएर मैले लेखेर छु अलरेडी डिस्कस्ड, अलरेडी डिस्कस्ड, ठिक छ। यो भनेको अलरेडी डिस्कस्ड कुन च्याप्टरमा भन त? अल्डिहाइड किटोन, त्यही भएर यसलाई स्किप गरिदियो, ठिक छ।
यो थियो क्याटालाइटिक डिहाइड्रोजिनेसन। ल मलाई एकचोटि सरर भनिदेऊ न। ल भन, 1 डिग्री अल्कोहलबाट के भन्छ? अल्डिहाइड। 2 डिग्रीबाट अल्कोहलबाट के भन्छ? किटोन। 3 डिग्री अल्कोहललाई कपर 300 डिग्री सेल्सियसमा हिट गर्यो भने इलिमिनेसन रियाक्सन भएर डिहाइड्रेसन भइदिन्छ र त्यहाँबाट बन्छ के? अल्किन बन्छ। के भन्छ? अल्किन बन्छ। नेक्स्टमा लेखौँ, नेक्स्टमा लेख Lucas test. Lucas test, Lucas test. ल सुन, लुकास टेस्टमा के हुन्छ? लुकास टेस्टमा सबभन्दा पहिला जानी राख्नुपर्छ लुकास रिएजेन्ट। के भन? Lucas reagent. र पहिला पनि हैन, अस्ति पनि पढाउँदाखेरि मैले भनिसकेको छु, लुकास रिएजेन्ट भनेको के भन त? यो एनहाइड्रस ZnCl2 plus के थियो भन त? कङ्क HCl।
Conc HCl.
कङ्क HCl सँग रियाक्सन गर्दाखेरि यो लुकास रिएजेन्ट हैन, यसलाई के भन्छ? यसको रेसियो कति हुन्छ थाहा छ? यसको रेसियो कति हुन्छ?
1:1.
1:1 हुन्छ। के हुन्छ? 1:1 हुन्छ। यो 1:1 रेसियो छ भने यसलाई हामी के भन्छौँ? लुकास रिएजेन्ट भन्छौँ। के भन्छौँ? Lucas reagent. र यसको रियाक्सन पनि सजिलै छ, गाह्रो छैन। यता हेर त, यदि आर ठिक छ CH2OH लेखे, this is 1 degree alcohol है। 1 डिग्री अल्कोहल हो भने 1 डिग्री अल्कोहललाई मैले यसमा एनहाइड्रस ZnCl2 र यहाँ कङ्क HCl राखेँ भने, यसबाट निस्किन्छ पानी। के निस्किन्छ? पानी। पानी निस्किँदाखेरि यसमा बन्छ भन त, यो OH को सट्टामा के आइदिन्छ? अल्काइल ग्रुप आइदिन्छ, सरी अल्काइल ग्रुप भन्छ, ह्यालोजन ग्रुप आइदिन्छ, यहाँ Cl आइदिन्छ। के आइदिन्छ? Cl। ठिक छ। अर्को हेर, R है, C R यहाँ H र OH, this is secondary alcohol. र सेकेन्डरी अल्कोहललाई पनि, यसलाई पनि एनहाइड्रस ZnCl2 plus हेर त कङ्क HCl राख्यो भने यहाँबाट पनि निस्किन्छ पानी। के निस्किन्छ? पानी। र यहाँ OH को सट्टामा पनि के आइदिन्छ? के आइदिन्छ? क्लोरिन आइदिन्छ। र this is ठ्याक्क चाहिँ यो बन्छ। अर्को हेर, RC R र R, this alcohol is tertiary alcohol. र टर्सियरी अल्कोहलमा पनि सेम राख्यो, यसमा पनि एनहाइड्रस ZnCl2 plus है, प्लस कङ्क HCl राख्यो भने यहाँबाट पनि पानी झिक्ने, पानी झिक्दिँदाखेरि यहाँबाट पनि के भन्छ? OH को सट्टामा के आइदिन्छ? OH को सट्टामा के आउँछ भन? क्लोरिन आउँछ। के आउँछ? क्लोरिन। त यसमा के हुन्छ ध्यान सुन, यसमा के हुन्छ भने यसमा जुन छ नि नो क्लोडिनेस, नो क्लोडिनेस, सिम्पली बुझ्दाखेरि पिपिटी को कुरा बुझ्दा हुन्छ, नो क्लोडिनेस या हैन turbidity appear only on के भन? हिटिङ। हिटिङ गर्दाखेरि मात्र टर्बिडिटी आउँछ, अदरवाइज आउँदैन। हेर्नुहोस् यो ढिलो हुन्छ कि हुँदैन? This is 1 degree alcohol, यसलाई के भन्छौँ? 1 डिग्री अल्कोहल हो भने this is 2 degree alcohol, this is 2 degree alcohol र this is के भन? 3 degree alcohol, this is 3 degree alcohol. ल 2 डिग्री अल्कोहलमा के हुन्छ भने turbidity appear within कति मिनट थाहा छ? Within 5 minute, within 5 minute. ल यसमा के हुन्छ भने टर्सरीमा के हुन्छ? टर्बिडिटी एपियर है इमिडिएटली, ठिक छ। त कसले चाँडो चाहिँ हैन टर्बिडिटी दिइरहेछ त्यसो भए?
3 degree.
यस, टर्बिडिटी कसले दिइरहेछ? चाँडो दिइरहेछ, यसले दिइरहेछ। त this is important रहेछ। यो टर्सरी अल्कोहलले हैन लुकास रिएजेन्टसँग चाँडो टर्बिडिटी दिइरहेछ। त this is important question, this is important. ल यसको अर्डर लेख्दाखेरि के हुन्छ र त? यसको अर्डर लेख्दाखेरि के हुन्छ भन? 3 डिग्री then भन 2 डिग्री then के भन? 1 डिग्री, 3 to 1 के हुन्छ भन? 3 to 1 के भन? 3 to 1, ठिक छ। अब हेर, एउटा क्वेसन के सोधेछ भने एउटा क्वेसन्स के यहाँ यति सारिसकेपछि एउटा क्वेसन्स के सोधेको छ भनेर त, क्वेसन्स के सोधेको छ भने है, which of the following compound, which of the following compound, which of the following compound, which of the following compound है, which of the following compound हैन मोर है रेडियली, या यसलाई यसरी पनि लेख्दा हुन्छ, मोर रेडियली भन्दाखेरि मोर रियाक्टिभ पनि लेख्न सक्छौँ, more reactive towards Lucas reagent, Lucas reagent, ठिक छ, लुकास रिएजेन्ट। That means यसको एन्सर कस्तो टाइपको खोज्नुपर्छ भन त?
Tertiary.
ल टर्सियरी। ल this is हैन, यता हेर त, यसमा हेर्दाखेरि CH3 CH2 CH2OH, यो कुन डिग्री अल्कोहल हो? 1 डिग्री, ठिक छ। बी नम्बरमा हेर CH3, ठिक छ, अनि यहाँ चाहिँ CH3, यहाँ OH, ठिक छ, this is CH3। यो कुन अल्कोहल हो भन? This is tertiary alcohol, this is tertiary alcohol, this is tertiary alcohol. सीमा हेर CH3 है, CH3, यहाँ H र यहाँ OH, this is कुन alcohol? 2 degree alcohol, 2 degree alcohol, ठिक छ। ल डीमा हेर त CH3 CH2 CH3, ठिक छ, CH CH2OH। ल भन यो पनि कुन डिग्री अल्कोहल? 1 डिग्री। त्यसको एन्सर के होला भन त्यसो भए? टर्सियरी अल्कोहल कुन हो?
B.
त B is the correct answer. That means कसले हैन लुकास रिएजेन्टसँग चाँडो चाहिँ रियाक्टिभ गर्छ भनेर सोध्यो भने ठ्याक्क चाहिँ कुन भन त? यो बी भनेर जाने राख्ने। यो थियो लुकास रिएजेन्टको कहानी, ठिक छ। त्यसको साथसाथै लुकास रिएजेन्ट पनि के भयो? सक्यो। लुकास रिएजेन्ट पनि के भयो? सक्यो। यति जानी राख्ने। के छ यहाँसम्म क्लियर छ? ए ठिक छ,
Yes, sir.
Yes, sir.
Okay. त्यसपछि नेक्स्टमा हैन, नेक्स्टमा यो पनि म पढाइसकेकै हो है, अक्सिडेसनवाला। के वाला भन त? अक्सिडेसनवाला पढाएकै छ, तर फेरि एकचोटि पढाइदिइरहेको छु यसमा है। Oxidation of alcohol, oxidation of alcohol र अल्कोहलको अक्सिडेसन गर्दाखेरि के के बन्दो रहेछ ध्यान दिएर सुन है। ल हेर, यसमा CH3 CH2OH, ठिक छ। ल भने यसलाई मैले ठ्याक्क चाहिँ हैन अक्सिडेसन गरिरहेछौँ, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट राखिरहेको छु। कुन भन त? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट राखिरहेको छु भने यो अल्कोहल केमा कन्भर्ट भइदिन्छ? हाइड्रोजन रिमुभ भएर अल्डिहाइडमा। केमा भन? अल्डिहाइडमा। र यो स्ट्रङ नेचर भएको कारणले यो फर्दर अक्सिडेसन भएर यो केमा कन्भर्ट भइदिन्छ भन? कार्बोक्सिलिक एसिडमा। यहाँ CH3COH मा कन्भर्ट भइदिन्छ, ख्याल गर्ने। त this is 1 degree अल्कोहललाई अक्सिडेसन गर्छ भने सुरुमा के भन्छ? अल्डिहाइड बन्छ र अल्डिहाइडलाई फर्दर है अक्सिडेसन गर्यो भने केमा कन्भर्ट हुन्छ? कार्बोक्सिलिक एसिडमा कन्भर्ट हुन्छ। केमा कन्भर्ट हुन्छ भन? कार्बोक्सिलिक एसिडमा कन्भर्ट हुन्छ, ख्याल गर्ने। सिमिलरली हेर त, यो भनेको सेकेन्डरी अल्कोहल हो कि होइन? यो सेकेन्डरी अल्कोहल हो भने याद छ, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट राखिदियो भने, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट राख्यो भने यो केमा कन्भर्ट भइदिन्छ?
Ketone.
CH3, यहाँ चाहिँ सी डबल बोन्ड ओ र यहाँ CH3 मा कन्भर्ट हुन्छ, ख्याल गर्ने, किटोनमा कन्भर्ट हुन्छ। सेकेन्डरी अल्कोहलबाट सेकेन्डरी अल्कोहललाई अक्सिडेसन गर्यो भने यहाँबाट केमा कन्भर्ट हुन्छ? किटोनमा। ल यो किटोनको नाम के हो?
Acetone.
Acetone.
Acetone, ठिक छ। ए के भयो? ल हेर, टर्सियरी अल्कोहल भनेको CH3 अनि यहाँ हेर त CH3, ल CH3 लाई CH2H लेखेर हैन लेख्न पाइन्छ, अनि यहाँ OH, त this is tertiary alcohol हो कि हैन? यो टर्सियरी अल्कोहल हो भने, यो टर्सियरी अल्कोहल हो भने यो टर्सियरी अल्कोहललाई हैन ठ्याक्क चाहिँ पहिला ड्रास्टिक कन्डिसनमा राख्छौँ र ड्रास्टिक कन्डिसन भनेको हिट गर्नेवाला रहेछ। ड्रास्टिक कन्डिसन राख्यो भने यसलाई हिट गर्यो भने यहाँबाट निस्किन्छ पानी। के निस्किन्छ? पानी। यो पानी निकालिदिँदाखेरि यहाँ बच्छ के भन त? डबल बोन्ड आउँछ कि आउँदैन? यहाँ डबल बोन्ड फर्मेसन हुन्छ र डबल बोन्ड फर्मेसन हुँदाखेरि के लेख्न पाइन्छ हेर त्यसलाई CH3, यसलाई डबल बोन्ड फर्मेसन भयो भने के लेख्न पाइन्छ? CH3, ल भन CH3, अनि यहाँ डबल बोन्ड आउँछ भने यो अल्किनमा कन्भर्ट भयो कि भएन? र यो अल्किनको नाम के हुन्छ? आइसोब्युटिन। के भन? आइसोब्युटिन। र this is यो केमा कन्भर्ट हुन्छ? आइसोब्युटिनमा कन्भर्ट हुन्छ। र आइसोब्युटिनमा कन्भर्ट हुँदाखेरि यसलाई फेरि अक्सिडेसन गर्यो भने ड्रास्टिक कन्डिसनवाला फेज रहेछ यो, यसलाई फेरि अक्सिडेसन गर्यो भने यसमा के हुन्छ? यो बोन्ड टुट्छ अनि यहाँ अक्सिजन अक्सिजन जुट्छ। यो प्रोडक्ट के के बनाइरहेको छ हेर त, यसमा CH3 ल भन C double bond O CH3 साथसाथै के निस्किन्छ भन त? HCHO भन्छ। ल यो ड्रास्टिक कन्डिसनमा के हुन्छ भने यो ड्रास्टिक कन्डिसनमा यो पनि कार्बोक्सिलिक एसिडमा कन्भर्ट भइदिन्छ र यो पनि कार्बोक्सिलिक एसिडमा कन्भर्ट भइदिन्छ। ख्याल गर्ने। त मलाई भन यो प्रोडक्ट बन्छ के? पहिला पनि म पपअप्स रुलमा पढाएको छु। पपअप्स रुल भनेको अनसिमेट्रिकलको लागि थियो र यसमा के हुन्छ, यसरी क्लिभेज गर्दाखेरि यो लेफ्टतिरको कार्बन पनि कार्बोक्सिलिक एसिडमा कन्भर्ट भइदिन्छ अनि राइटतिरको कार्बन पनि कार्बोक्सिलिक एसिडमा कन्भर्ट भइदिन्छ। ल यो पनि कार्बोक्सिलिक एसिडमा कन्भर्ट भइदिन्छ। त यो हो ड्रास्टिक कन्डिसनवाला। त टर्सियरी अल्कोहललाई हैन ड्रास्टिक कन्डिसनमा मात्र कार्बोक्सिलिक एसिडमा कन्भर्ट गर्न पाइन्छ। त यसको साथसाथै अक्सिडेसन मेथड पनि के भयो? सक्यो। ए बुझिया छौ नि, यो पहिला पनि मैले अल्डिहाइडमा पढाएको यो।
Yes sir.
Okay, त यो थियो अक्सिडेसन मेथड। कुन मेथड थियो? अक्सिडेसन मेथड टु डिस्टिङ्ग्विस के भन? Primary, secondary, tertiary alcohol. Last part कुन बाँकी छ त्यसो भए भन?
Victor Meyer.
Victor Meyer. र भिक्टर मेयर भन्दा पहिला नै ठ्याक्क एउटा कन्टेन्ट छुटेको थियो, त्यो कन्टेन्ट लेखाइदिन्छ नि लास्टमा भिक्टर मेयर गर्छौँ अनि बल्ल चाहिँ आज फिनोल सुरु गर्छौँ, आजै सुरु हुन्छ है। छुटेको के थियो? यो थियो, त्यही भएर नोटमा लेखिदियो स्टेरिफिकेसन रियाक्सन। कुन रियाक्सन भन त? स्टेरिफिकेसन रियाक्सन छुटेको थियो।
Sir back slide.
Back slide यही त जान्छ ल, अझै ब्याक
नाइ सर।
ल यही हो, भर्खर उठेर भाइ
लाइट गएको सर।
लाइट गएको रे, ल ठिक छ। स्टेरिफिकेसन रियाक्सन, कुन रियाक्सन भन? स्टेरिफिकेसन। यो पार्ट छुटेको थियो होइन र? हुन त यहाँ छुटे पनि मैले कार्बोक्सिलिक एसिडमा कभर नै गराइहाल्थेँ, तर मलाई लाग्यो तिमीहरूको अनलाइन क्लासमा यो छुटिसकेको थियो कन्टेन्ट, म यहाँबाट कभर गरिरहेको छु।
सर।
हजुर।
सो सेकेन्डरी अल्कोहल फर्दर अक्सिडेसनमा
जान्छ, यसमा ड्रास्टिक कन्डिसन राखिदिन्छ भने जान्छ। त्यही मैले तल देखाएको छु नि त, यसलाई ड्रास्टिक कन्डिसनमा राखियो भने ठ्याक्क चाहिँ ड्रास्टिक कन्डिसनमा राख्यो भने ठ्याक्क हिट गर्यो भने यो पनि कार्बोक्सिलिक एसिडमा कन्भर्ट भइदिन्छ। यो पनि ठ्याक्क चाहिँ CH3 COH मा र प्लस यो केमा कन्भर्ट हुन्छ? HCOH मा कन्भर्ट हुन्छ। ख्याल गर, बुझ्यौ?
Yes sir.
ल स्टेरिफिकेसन रियाक्सन भनेको के हो? This is formation of ester. This is के भन? फर्मेसन अफ इस्टर। यो चाहिँ के रहेछ? फर्मेसन अफ इस्टर हो र जसको स्मेल कस्तो हुन्छ भन? फ्रुटी स्मेल हुन्छ। कस्तो हुन्छ भन? फ्रुटी स्मेल हुन्छ। ख्याल गर्ने, कस्तो स्मेल हुन्छ? Fruity smell. अब यसमा के हुन्छ? यसको रियाक्सन थाहा छ? दुईटा होइन, एउटा चाहिँ कार्बोक्सिलिक एसिड लिने, कार्बोक्सिलिक एसिड लिने, अर्को चाहिँ अल्कोहल लिने। त अल्कोहललाई मैले यसरी लेख्दाखेरि कसैले समस्या छ भन? अनि यसमा मैले रिएजेन्ट के राख्छु थाहा छ? यसमा रिएजेन्ट के राख्छौँ?
Conc H2SO4। यसमा रिएजेन्ट के राख्छ भन त? कङ्क H2SO4। र कङ्क H2SO4 भनेको कस्तो एजेन्ट हो भन त? डिहाइड्रेटिङ एजेन्ट। कस्तो एजेन्ट भन? डिहाइड्रेटिङ एजेन्ट हो। यो डिहाइड्रेटिङ एजेन्ट छ भने ध्यान सुन है, डिहाइड्रेटिङ एजेन्ट छ भने यसले के गर्छ? कार्बोजाइलिक एसिडबाट होइन OH लिने र अल्कोहलबाट H लिने। कार्बोजाइलिक एसिडबाट के लिने? OH, अल्कोहलबाट के लिने? H। त यहाँबाट बन्छ के? यहाँबाट के भन्छ र त? R C double bond O अनि यहाँ O अनि R बन्छ र साथसाथै के निस्किन्छ यहाँ? पानी। ठिक छ। ल यस्तोलाई के भन्छौँ? इस्टर भन्छौँ। के भन्छौँ? इस्टर। र यो रियाक्सनलाई के भन्छ भनौँ? स्टेरिफिकेसन रियाक्सन भन्छौँ है। त्यसमा के देख्यो भने कार्बोजाइलिक एसिडले होइन, कार्बोजाइलिक एसिडले केसँग रियाक्सन गरिरहेछ भन त? कार्बोजाइलिक एसिडले केसँग रियाक्सन गरिरहेछ? अल्कोहलसँग रियाक्सन गरिरहेछ। र अल्कोहलको एच लिने, कार्बोजाइलिक एसिडको के लिने? OH लिने। र यो रियाक्सनलाई के भन्छौँ? स्टेरिफिकेसन रियाक्सन भन्छौँ। कुन रियाक्सन भन्छौँ? स्टेरिफिकेसन रियाक्सन भन्छौँ। ल यसमा थाहा छ, नोटमा लेख्दाखेरि एउटा कुरा नोटमा के लेखिदियो भने, यसमा के लेखिदियो भने if dry HCl is used है, dry HCl is used, then this reaction is known as, then this reaction is known as के, then this reaction is known as है, known as Fischer, कुन सर भन? फिसर है, स्पियर है, Fischer Spear esterification reaction, esterification reaction. This is important. ठिक छ। यदि ड्राई HCl use गरेछ भने, यदि ड्राई HCl use गरिरहेछ भने, यदि ड्राई HCl use गरिरहेछ भने त्यसलाई के भन्छौँ? फिसर स्पियर स्टेरिफिकेसन रियाक्सन। र this is very very important. यो नेमिङ रियाक्सन हो, त्यही भएर this is important. यो बुझ्यो?
सर, अनि प्रोडक्ट चाहिँ इस्टर नै बन्छ हो?
प्रोडक्ट इस्टर नै भन्ने हो के, मैले ड्राई HCl मात्र चेन्ज गरेको छु, त्यति हो फरक। ठिक छ। अनि एउटा पोइन्ट अझै जानिराख, एउटा पोइन्ट के जानिराख भने यसमा एउटा पोइन्ट के जानिराख भने यदि इस्टरबाट इस्टर नै बनिरहेछ भन त, इस्टरबाट इस्टर नै बनिरहेछ, हेर त, इस्टरबाट होइन इस्टर नै बनिरहेछ भन्ने, इस्टरबाट इस्टर नै बनिरहेछ भन्ने त्यस्तो रियाक्सनलाई ट्रान्सस्टेरिफिकेसन रियाक्सन भन्छौँ। त्यस्तो रियाक्सनलाई के भन्छौँ? ट्रान्सस्टेरिफिकेसन रियाक्सन भन्छौँ। यसमा पनि कङ्क H2SO4 नै युज गरे हुन्छ। त्यही हेर त, यसबाट होइन यति पार्ट, यसको OR लिने अनि यसको H लिने, यसको OR लिने र यसको के लिने? H लिने। त it means यहाँबाट हेर त के बनिरहेछ, यहाँबाट के भन्छ? R, ल भन, C double bond O, R को सट्टामा के आउँछ? OR dash आयो कि आएन? त इस्टरबाट होइन, इस्टरबाट होइन, इस्टरबाट होइन, इस्टरबाट होइन, इस्टर नै बनिरहेछ भने यसलाई के भन्छौँ? ट्रान्सस्टेरिफिकेसन रियाक्सन भन्छौँ। यो रियाक्सनलाई के भन्छौँ? Transesterification reaction, transesterification reaction भन्छौँ। के भन्छौँ? ट्रान्सस्टेरिफिकेसन रियाक्सन भन्छौँ। ख्याल गर्ने, इस्टरबाट इस्टर नै बनिरहेछ भने यसलाई के भन्छौँ? ट्रान्सस्टेरिफिकेसन रियाक्सन भन्छौँ। यो जानिराख। एउटा इम्पोर्टेन्ट पोइन्ट के जानिराख भने rate of esterification, rate of esterification, rate of esterification is directly proportional to, sorry, is inversely proportional to के हुन्छ? स्टेरिक हिन्ड्रेन्स है, is inversely proportional to steric hindrance, steric hindrance. र स्टेरिक हिन्ड्रेन्स भनेको के बुझ्छौ? स्टेरिक हिन्ड्रेन्स भनेको के बुझ्छौ भन त, म भनिदिइरहेको छु। स्टेरिक हिन्ड्रेन्स भनेको छेक्ने इफेक्ट। कुन इफेक्ट? छेक्ने इफेक्ट है। स्टेरिक हिन्ड्रेन्स भनेको भन त यो के रहेछ? यो स्टेरिक हिन्ड्रेन्स भनेको छेक्ने इफेक्ट, रोक्ने इफेक्ट पनि भन्छ यसलाई। के भन्छौँ?
छेक्ने इफेक्ट, रोक्ने इफेक्ट, यसलाई के पनि भन्छ? बल्की इफेक्ट, ठिक छ। यसलाई पातलो इफेक्ट भन्छौँ, ख्याल गर्ने। यसलाई के अरे स्क्रिनिङ इफेक्ट पनि भन्छौँ। त जसको साइज बढ्दा होइन, कार्बोक्सिलिक एसिडको साइज बढ्दै गइरहेछ भने स्टेरिफिकेसनको रेट के हुन्छ? घट।
सर, यसको अर्डर
कसको
एस्ट्रिफिकेसन रिएक्सनको?
अर्डर त त्यही हो, यो एस्टेरिक कन्सेप्ट के अरे यो लगाऊ त मैले त्यही त भनिरहेको छु। यसमा अल्कोहलसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ र कार्बोक्सिलिक एसिडसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ, तर साइज अफ साइज बढ्दै जाँदाखेरि स्टेरिफिकेसनको रेट घटिदिन्छ, यति जानिराख, बुझ्यौ? एक कन्सेप्टले सोल्भ हुन्छ।
सर, 1 डिग्री हुन्छ कि 3 डिग्री, मतलब खै त्यस्तो वाला सोध्छ।
अरे 1 3 2 डिग्री त 3 डिग्री अल्कोहल भनेको बल्की ग्रुप होइन र,
Yes sir.
त्यही भएर 1 2 3 हुन्छ यसको अर्डर, 1 त्यसपछि 2 then 3 टाइपको हुन्छ, 1 2 3 1 2 3 अल्कोहलको लागि, ठिक छ। त यो छुटेको थियो, यसलाई पनि मैले कभर गराइदिएँ। यो नेमिङ रियाक्सन आज के छुट्यो? एउटा ट्रान्सस्टेरिफिकेसन रियाक्सन र अर्को एउटा ट्रान्सस्टेरिफिकेसन रियाक्सन, अर्को के?
Features.
Fischer SPR esterification reaction. त अब लास्ट कन्टेन्ट बाँकी छ यो च्याप्टरको, के थाहा छ?
सर, यो रेट अफ स्टेरिफिकेसन मलाई एकचोटि अझै भनिदिनु न।
रेट अफ इस्टर बन्ने प्रोसेसले के इस्टर बन्ने प्रोसेस भनेको कुनमा फास्ट हुन्छ? जुन पातलो इफेक्ट हुन्छ, 1 जस्तै अल्कोहललाई 1 डिग्रीले बेटर दिन्छ then 3 degree.
अनि ब्रान्चिङ जति भयो त्यति कम हुने भयो rate of esterification.
Yes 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 रे भाइ यस, ठिक छ। ल लास्ट वान is जुन चाहिँ तिमीहरूलाई अलरेडी प्लस टूमा केही नआए पनि यो आउँथ्यो, कुन थाहा छ? जुन चाहिँ तिमीहरूले मजाले इक्जाममा पनि लेख्थ्यौ, भिक्टर मेयर।
Victor Meyer test.
त्यही भएर सजिलो छ कि गाह्रो छ? हिजो मलाई हिजो क्वेसन सोधेको, जो जो क्वेसन सोधेको म रिप्लाई दिन पाइनँ, अलिक बिजी भएर।
सजिलो।
आज चाहिँ फ्राइडे रहेछ, म रिप्लाई गरिदिन्छु है। यो नगुनासो राख्ने कि सरले रिप्लाई दिएन, अलिक बिजी भएर हो कि ठ्याक्क चाहिँ है। नेक्स्टमा लेख Victor Meyer method, Victor Meyer method. यो त इजी छ, इजी है। त यसमा के के सोध्न सक्छ त्यही गराइरहेको छु। त सबभन्दा पहिला त के गर, 1 डिग्री अल्कोहल लेखिहाल, 1 डिग्री अल्कोहल त ठिक छ। 1 डिग्री अल्कोहल भनेको के? RCH2OH। First step के थियो याद छ? यसमा
Red phosphorus.
P4 plus I2.
P4 र I2, ठिक छ। ओके, यसबाट OH को सट्टामा के आइदिन्थ्यो याद छ? RCH2I आइदिन्थ्यो, के आइदिन्थ्यो? आई। अनि यसलाई सेकेन्ड स्टेपमा केसँग रियाक्सन गर्थ्यो?
Silver nitrate.
यस, AgNO2सँग।
AgNO2.
त्यसबाट निस्किन्थ्यो AgI निस्किन्थ्यो, याद छ? त AgI निस्किन्थ्यो भने यहाँ I को सट्टामा के आइदिन्थ्यो भन?
NO2.
NO2.
NO2 आइदिन्थ्यो, यस NO2। त्यसपछि यसलाई केसँग रियाक्सन गर्थ्यो याद छ?
H
Nitrous acid.
HNO2,
HNO2.
Nitrous acid sir.
HNO2लाई reaction गर्छौँ। म तिमीलाई पढाएको छु, HNO2 को रियाक्सन आयो भने ओह नो सम्झिने, के सम्झिने? ओह नो, के सम्झिने? ओह नो। र यहाँबाट पानी झिक्दिने, यहाँबाट के झिक्ने? पानी। त थाहा छ यसको प्रोडक्ट कस्तो टाइपको आउँछ हेर त। यसबाट होइन, यसबाट सुन त, यसबाट H2 हटाइदियो, यसबाट अक्सिजन हटाउँछ भने के बाँकी हुन्छ? NOH बाँकी हुन्छ यत्तिकै। यसबाट होइन O अनि यसबाट H, that means यति हटाउँदाखेरि पानी निस्किरहेछ र पानी निस्किँदाखेरि प्रोडक्ट के भन्छ हेर त, आर ल भन C अनि यहाँ NO2, ठिक छ। दुईटा हाइड्रोजन आयो भने यहाँ डबल बन्ड आइदिन्छ। अनि this is an, नाइट्रोजनले तिनवटा बन्ड बनाउँछ, यहाँ O र H। र यसको नाम के हो थाहा छ? यसको नाम is नाइट्रोलिक एसिड। यसको नाम के भन? नाइट्रोलिक एसिड। के भन? नाइट्रोलिक एसिड। र यसलाई केसँग रियाक्सन गर्थ्यो लास्टमा भन त? लास्टमा यसलाई बेससँग रियाक्सन गर्दाखेरि, यसलाई बेससँग रियाक्सन गर्दा अल्कलाइन मिडियममा रियाक्सन गर्दाखेरि ठ्याक्क NaOH राख्थ्यो भने कलर कस्तो आउँथ्यो भन?
Blood red colour.
Red color.
Red.
रेड या रेड कलर भन, ब्लड रेड कलर आउँथ्यो। याद आयो यो? अरे कुछ याद आया?
Yes sir.
Yes sir.
Okay, यो अल्कोहल, यस, यो प्राइमरी अल्कोहलको नाटक थियो। अब हेर सेकेन्ड्री अल्कोहल, सेकेन्ड्री अल्कोहल। ल सेकेन्ड्री अल्कोहललाई होइन, सेकेन्ड्री अल्कोहलको स्टेप पनि यस्तै छ, खालि त्यहाँ सिडोनाइट्रोल बन्छ र कलर ब्लू आइदिन्छ। के आइदिन्छ? ब्लू। ल हेर यसमा हेर त के गर्थ्यो, ल भन R2CHOH, यसलाई पनि सेम स्टेप। ल भन P4 र I2 सँग के भन्थ्यो, OH को सट्टामा के आउँथ्यो भन छिटो छिटो, R2CHI आउँथ्यो। ल फेरि यसलाई केसँग रियाक्सन गर्थ्यो, AgNO2 सँग रियाक्सन गर्थ्यो। यहाँबाट AgI निस्किन्थ्यो, यहाँबाट R2 अनि यहाँ CHNO2 भन्थ्यो हो। ल यसबाट फेरि HNO2 सँग रियाक्सन गर्दाखेरि मैले अब ओ नो लेख्छु, के लेख्छु? ओ नो। त यसको हेर त यो H र यो OH पानी भएर निस्किन्छ, अरे यस या नो?
सर।
यस। त यहाँबाट के निस्किन्छ? पानी। पानी निस्किँदाखेरि के भन्छ यो RCRNO2। त तिनवटा बोन्ड बनाइसकेपछि भने डबल बोन्ड राख्न पायो कि पाएन? अब पाएन। त्यही भएर यसमा हेर त, यसमा के गर्छ अब चाहिँ होइन, यो एन छ भने एन डबल बोन्ड ओ राख, एनओ मात्र बाँकी थियो, यसलाई सिडोनाइट्रोल भन्छौँ। के भन्छौँ? सिडोनाइट्रोलिक एसिड भन्छौँ या सिडोनाइट्रोल भन्छौँ, ठिक छ। सिडोनाइट्रोलिक एसिड भन्छ। र यसमा बेससँग रियाक्सन गरिदियो भने के भन्छ? यसलाई बेससँग रियाक्सन गरिदियो भने यसको कलर के आउँछ भन त?
Blue.
Colour, yes, blue colour, blue colour आउँछ। कस्तो कलर आउँछ? ब्लू कलर आउँछ, ठिक छ। हेर टर्सरी अल्कोहलको लागि होइन, टर्सरी अल्कोहलको लागि हेर त सेम प्रोसेसबाट जान्छौँ त, तर यसले कलर दिन्छ कि दिँदैन? R3C।
हुँदैन।
ल सुन, यसलाई यसरी लेखौँ न, ल RCRROH, यसलाई फेरि त्यही स्टेप है, सेम स्टेप। ल भन P4 I2 सँग रियाक्सन गर, के भन्छ, ठिक छ। अनि यसबाट ठ्याक्क चाहिँ अनि यहाँबाट RCRR अनि यहाँ के भन आई भन्छ। ल यसलाई केसँग रियाक्सन गर्छौँ? AgNO2 सँग रियाक्सन गर्छौँ, ठिक छ। त्यहाँबाट के भन्छौँ? RCRRNO2। यसमा अल्फा हाइड्रोजन छ कि छैन? ए
छैन।
छैन।
अल्फा छ कि छैन? रियाक्सन गर्छ कि गर्दैन?
No
no.
गर्दैन।
गर्दैन।
यसमा बेस हालिदियो भने, यसमा बेस हालिदियो भने कलर कस्तो आउँछ? कलरलेस। कस्तो आउँछ? कलरलेस। कस्तो आउँछ? कलरलेस। र यसको लागि एट the rate के सम्झ है, RBC। के भन? RBC। RBC भनेको हेर त, this red भनेको कसको लागि 1 डिग्री र ब्लू भनेको 2 डिग्री र कलरलेस भनेको 3 डिग्रीको लागि रहेछ भने यसमा सुन, सोध्ने भनेको या त कलर सोध्छ या त होइन 1 डिग्रीबाट नाइट्रोलिक एसिड बन्छ कि 2 डिग्रीबाट नाइट्रोलिक एसिड बन्छ। त 1 डिग्रीबाट नाइट्रोलिक एसिड बन्छ, 2 डिग्रीबाट सिडो नाइट्रोलिक एसिड बन्छ या सिडो नाइट्रोल बन्छ, जाने राख्ने। र टर्सरी अल्कोहलबाट के भन्छ, ठ्याक्क चाहिँ प्रोडक्ट चाहिँ यसमा नो रियाक्सन गराइदिन्छ र बेस राख्यो भने के हुन्छ, कलरलेस हुन्छ। ल यसको साथसाथै यो च्याप्टर नि के भयो, चपाक। यो च्याप्टर नि के भयो भने सक्यो। अब क्वेसन्सहरू होइन अलमोस्ट सोल्भ हुन्छ, नआएको क्वेसन
चलिए सर शुरू करते हैं।
त्यही त ठ्याक्क चाहिँ के भन्छ, नआएको क्वेसन्सहरू म सोल्भ होइन ठ्याक्क चाहिँ पठाउने, म सोल्भ गरिदिन्छु, ठिक छ। खै बुझ्यो त? अल्कोहल नै के भयो, सक्यो। अल्कोहल नै के भयो, सक्यो,
लिखिदिनु सर।
Alcohol finished. त अब के बाँकी छ भन, के पढ?
हेलो अल्केन कार्बोजन।
हेलो।
ए अल्कोहलसँग पहिला अल्कोहलसँग टाँसको टपिक पढ्नुपर्छ नि रे बाबु।
फिनल। फिनल। नो।
फिनोल पढ्ने फिनोल।
त अब चाहिँ फिनोल पढ्छौँ र फिनोललाई के गर्छौँ भने फिनोललाई आजै चाहिँ सुरु गर्छौँ।
ठिक छ, यहाँसम्म होइन यो सजिलो थियो, त्यही भएर मैले धेरै टाइम दिएन। ल अब टाइम दिने भनेको यो कन्टेन्टमा हो, 2 घन्टामा फिनोल सकिन्छ, 1 घन्टामा इथर, र सायद मेबी तिमीहरूलाई 1.5 घन्टा 2 घन्टा लाग्छ। 3वटा क्लास लियो भने फिनोल पनि सक्छ, इथर पनि सक्छ, 3 देखि 4 घन्टा लाग्छ। 3 घन्टा त चाहिन्छ चाहिन्छ, 4 घन्टासम्म म्याक्स हो के। ल नेक्स्ट टपिक लेख फिनोल। नेक्स्ट टपिक के भन? फिनोल। ल नेक्स्ट टपिक न के लेख भन्दा फिनोल। नेक्स्ट टपिकको नाम के भन त? फिनोल। ठिक छ, ओके। ल फिनोलमा सबभन्दा पहिला है, सबभन्दा मलाई भन, यो PHEN भनेको फिनाइल भनेको हो। PHEN भनेको फिनाइल, फिनाइल भनेको बेन्जिन रिङ हो कि होइन? फिनाइल भनेको बेन्जिन रिङ हो कि होइन?
हो।
हो सर।
बेन्जिन, यस, बेन्जिन रिङमा अल्कोहल टाँस्यो भने this is phenol. Benzene रिङमा alcohol टाँस्यो भने this is के बन्न जान्छ? फिनोल बन्न जान्छ। ख्याल गर, यो बेन्जिन कसरी बन्छ यसमा? राम्रोसँग बन्छ कि बन्दैन हेर त। बेन्जिन बनाउन खोजिरहेको छु, बेन्जिन बनिरहेको छैन राम्रोसँग। अब बन्छ सायद। ए ल त हेर, यो बेन्जिन रिङमा होइन, बेन्जिन रिङमा ठ्याक्क चाहिँ ओएच डाइरेक्ट टाँसिरहेछ भने, बेन्जिन रिङमा डाइरेक्ट ओएच टाँसिरहेछ भने त्यसलाई के भन्छ? फिनोल भन्छौँ। के भन्छौँ? फिनोल। ल त्यसलाई हामी के भन्छौँ? फिनोल भन्छौँ है। ल यो बेन्जिन हो कि होइन? Are you
होइन।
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 अब हो,
होइन।
अब हो,
Yes.
यस, अब ओएच राख्यो भने यसको नाम फिनोल हो।
अब चाहिँ हो।
यसको नाम के भन? फिनोल। यसको नाम के हो? फिनोल। फिनोलको अर्को नामहरू पनि हुन्छ गान्छौ। यसको अर्को नाम के हुन्छ? हाइड्रोक्सी बेन्जिन। के भन? हाइड्रोक्सी बेन्जिन पनि भन्छ यसलाई। हाइड्रोक्सी बेन्जिन यसको अर्को नाम, ठिक छ। ल यसको अर्को नाम पनि हुन्छ बेन्जिनोल। के भन्छौँ? बेन्जिनोल। त तिनवटा नाम जानिराख्ने, फिनोल, हाइड्रोक्सी बेन्जिन, ठ्याक्क चाहिँ बेन्जिनोल। त यसबाट सबभन्दा पहिलो क्वेसन नै के सोधेको छ भने ध्यान सुन, 0.1% फिनोललाई के भन्छ थाहा छ? एन्टिसेप्टिक भन्छौँ। के भन्छौँ? एन्टिसेप्टिक भन्छौँ, ठिक छ। 1% फिनोललाई के भन्छौँ? डिसइन्फेक्टेन्ट भन्छौँ। के भन्छौँ? डिसइन्फेक्टेन्ट भन्छौँ। के भन्छौँ? डिसइन्फेक्टेन्ट भन्छ भने 5% फिनोललाई होइन, 5% फिनोललाई के भन्छौँ त्यसो भए? कार्बोलिक एसिड भन्छौँ। के भन्छौँ? Carbolic acid. यो बेकेलाइट बनाउने प्रोसेसमा युज गरिन्छ, ठिक छ। त मलाई भन, 0.1% फिनोललाई के भन्छौ? 0.1% फिनोललाई एन्टिसेप्टिक।
Antiseptic.
यस, 1% फिनोललाई के भन्छ भन?
Disinfectant.
डिसइन्फेक्टेन्ट। 5% फिनोललाई के भन्छौँ? Carbolic acid.
Carbolic acid.
यसलाई सम्झिनलाई कति मजाले सम्झिन सक्छौँ। पहिला ए आउँछ कि डी आउँछ?
ए आउँछ।
पहिला 0.1 आउँछ कि 1 आउँछ?
0.1।
0.1।
एन्टिसेप्टिक भनेको घाउको लागि युज गरिन्छ भने घाउमा कम कन्सन्ट्रेसन युज गरेको राम्रो कि धेरै?
कम।
कम।
त कम। यो हो 0.1%। कन्फ्युज नहुने है, इक्जाममा कन्फ्युजन हुन सक्छौँ, त्यही भएर don't be confuse होइन यस्तो सिली सिली कुरामा, ठिक छ। ओके, अब हेर यसको चाहिँ क्लासिफिकेसन हेर्नुपर्छ। के हेर्नुपर्छ? क्लासिफिकेसन। के भन? अनि एउटा कुरा अझै जानिराख, यो बेन्जिनसँग होइन, बेन्जिनसँग जहिले पनि होइन, यो प्रत्येक बेन्जिनको कार्बन चाहिँ sp2 hybridise carbon हुन्छ।
त sp2 hybridise कार्बनसँग डाइरेक्ट OH टाँसिरहेको छ भने त्यसलाई के भन्छौँ? फिनोल भन्छ। या सर्टकटमा बुझ्दाखेरि ठ्याक्क चाहिँ बेन्जिन रिङसँग डाइरेक्ट OH टाँसिरहेको छ त्यसलाई के भन्छ? फिनोल भन्छौँ। तर यो फिनोल हो कि होइन एकचोटि हेर त, यसलाई फिनोल भन्न पाइन्छ कि पाइँदैन?
पाइँदैन।
पाइँदैन।
पाइँदैन। This is benzyl alcohol. This is के भन? बेन्जाइल अल्कोहल। किनभने बेन्जिनमा डाइरेक्ट OH टाँसेछ र छैन नि, त्यही भएर this is alcohol हो। This is के भन? अल्कोहल। ल अब यसको पढ्छौँ हामी क्लासिफिकेसन। के पढ्छौँ भन? क्लासिफिकेसन। कहिलेकाहीँ नाम सोध्न सक्छ आइयुपिसी होइन, जसको लागि स्ट्रक्चर चाहिँ होइन आँखाको अगाडिमा झल्लल आउनुपर्छ। त यसको लागि क्लासिफिकेसनमा हेर त, यो फिनोल होइन, फिनोल जेनरली होइन, फिनोल जेनरली पहिला जस्तै सम्झिँदा हुन्छ। फिनोल कति टाइपको हुन्छ? तिन टाइपको, मोनोहाइड्रिक फिनोल, डाइहाइड्रिक फिनोल, ठिक छ, त्यस्तो टाइपको हुन्छ। मोनो डाई, ठिक छ, मोनो डाई टाइपको हुन्छ। त सुन यसमा के हुन्छ, मोनोहाइड्रिक फिनोल है। त मैले फर्स्टमा लेख्छु मोनोहाइड्रिक फिनोल। र मोनोहाइड्रिक फिनोलमा होइन, मोनोहाइड्रिक फिनोलमा के हुन्छ ध्यान सुन यसमा है। यसको इक्जाम्पलको कुरा गर्दाखेरि हेर त, यो फिनोल हो कि होइन? This is phenol हो कि होइन? यो हो phenol. This is phenol, this is phenol, monohydric हो।
Yes.
ल हेर, यो भनेको थाहा होला तिमीहरूलाई, यहाँ OH राखे, अनि यहाँ NO2 राखे, र यहाँ NO2 राखे, र यहाँ पनि NO2 राखे, ठिक छ। त मलाई भन, यो कम्पाउन्डको नाम के हो? This is picric acid.
Picric acid.
Picric acid कुन एसिड भन? Picric acid. त कतिवटा OH छ?
एउटा।
एउटा।
त एउटा छ भने मोनोहाइड्रिक फिनोल। ल हेर, यहाँ OH छ र यहाँ CH3 छ। यसलाई थाहा छ, यसलाई के भन्छौँ? ओ क्रेसल भन्छौँ, ओर्थोक्रेसल। के भन? ओर्थोक्रेसल, ठिक छ। अर्को के होला त्यसो भए भन न? एम क्रेसल भनेको मेटा पोजिसन, मेटा पोजिसनमा राख्यो भने this is M cresol, M cresol. त अर्को पनि होला एउटा होइन? त अर्को के होला?
Paracresol.
अर्को चाहिँ के हुन्छ भन त, यहाँ मैले लेखेँ यता हटाइदिइरहेको छु यसमा यस पी क्रेसल, यसको नाम is P cresol. ल सुन, C4 cresol, C4 cresol, C4 CH3 group हुन्छ है। C4 cresol, C4 यहाँ कुन ग्रुप हुनुपर्छ? CH3। यो ख्याल गर्ने, त आइपिसी नेम सोध्न सक्छ, ख्याल गर्ने। ओके, अर्को के हुन सक्छ भन त? अर्को फिनोल कस्तो टाइपको? डाइहाइड्रिक फिनोल। के भन? Dihydric phenol. र डाइहाइड्रिक फिनोलमा के हुन्छ? कतिवटा सिओएच ग्रुप भएको भन? सिओएच ग्रुप भन्दै सरी, कतिवटा OH बेन्जिनसँग कतिवटा OH ग्रुप टाँसेको हो?
हो।
दुईवटा।
दुईटा। कतिवटा? दुईटा। त दुईटा OH ग्रुप टाँसेको छ भने यस OH OH।
दुईटा।
ल भने यसको नाम कसले भन्न सक्छ भन?
Catechol.
Yes, this is catechol. के भन? क्याटेकोल, ठिक छ। अर्को हेर, ल अर्को यहाँ OH र यहाँ OH। ल भन यसको नाम भन।
Resorcinol.
रेसर्सिनल। के भन्छौँ? रेसर्सिनल, ठिक छ। अनि यसको नाम के होला? OH OH भन कसले?
Quinol.
Yes, this is quinol. यसको नाम is quinol. This is quinol. This is के भन? क्विनोल, ठिक छ। ओके, सबै के रहेछ भन न? डाइहाइड्रिक फिनोल रहेछ। सबै के रहेछ भन?
फर्स्ट सेकेन्डको के लेख्नुभएको?
डाइहाइड्रिक। हजुर,
सेकेन्डको
सेकेन्डको के?
रेसर्च के हो भन्नु?
रेसर्सिनल। ए पक पक, यसको स्पेलिङ करेक्सन गर त। भन्दाखेरि रेसर्सिने भने, तर यसमा करेक्सन गर त एकचोटि।
रेसर्सिनल हो त्यो भन्दाखेरि भन्यो रेसर्सिनल, ठिक छ। ओके, अनि यसको आइयुपिसी नेम पहिला यो सबैको स्ट्रक्चर हेर, अनि आइयुपिसी नेम एउटा भन्छु, सबै मजाले गर्न सक्छौ। अर्को के हुन्छ भने trihydric phenol, trihydric phenol, trihydric phenol. Trihydric फिनोलमा कतिवटा बेन्जिनसँग ओएच टाँसेको भन?
तिनवटा।
तिनवटा, गुड। तिनवटा भन्छ भने तिनवटा। ल यसमा हेर, बेन्जिन छ, यसमा ओएच ओएच ओएच। ल भन यसको नाम के होला? यसको नाम
पाइरोग्लालोल।
प्यारा हो रे भाइ, प्यारो होइन त्यो।
प्यारो हो भाइ।
ए प्यारो भाइ। ल यसमा यहाँ ओएच, यहाँ ओएच, अनि यहाँ यसमा ओएच, ठिक छ। यसमा बेन्जिन बनाउन, डाइरेक्ट बेन्जिन बनाउनु भए कति राम्रो हुन्थ्यो। बेन्जिन बनाउन सिक्नुपर्ने छ यसमा। ल हेर, यहाँ ओएच, यहाँ ओएच, एकचोटि आइपिसी नेम यसकै सोधेको छ। अब हेर, पहिला कमन नेम जान्नुपर्छ। फर्स्टको नाम is this is paragallol, paragallol. फर्स्टको नाम के भन? प्याराग्यालोल है। फर्स्टको नाम के भन त? प्याराग्यालोल। अनि थाहा छ यो क्विनोलमा अर्थो पोजिसनमा ठ्याक्क ओएच छ भने यसलाई के भन्छौँ? Orthohydroxy, orthohydroxy quinol, orthohydroxy quinol. ल यो लास्टको नाम के भन्छ भन त? यसको नाम is floor है, फ्लोरो है, फ्लोरोग्लुसिनल, फ्लोरोग्लुसिनल है। त यो यसको ठ्याक्क चाहिँ कमन नेम हो। आइपिसी नेम म अहिले सिकाउँछु, ठिक छ। पहिला यति सार न, तिमीहरू सार्दाखेरि म सँगसँगै सारिराखेका हुन्छौ कि त्यत्तिकै ब्ल्याङ्केट कि
हो सर। होइन कहाँ।
Yes sir.
कहाँ काम सारे हुन्छ, हातमा मोबाइल
सारी।
सँगसँगै हो।
हुन्छ, अरू काम गरेर बसेको हुन्छौ, झुठो बोल्छौ।
No sir.
होइन सर,
No sir.
सँगसँगै हो कि सर।
तपाईँलाई हेर, म एउटा सिकाइदिइरहेको छु होइन, यसको आइपिसी नेम चाहिँ सोध्न सक्छ कमन नेमबाट, ख्याल गर। त हेर, म कहाँबाट सुरु गर्छौँ? क्याटेकोलबाट। त बेन्जिन रिङमा कतिवटा ओएच टाँसिया छ?
दुईटा।
त हेर, 1 2, त्यसको नाम के हुन्छ? 1, 2।
Two hydroxyphenol.
सुन यसको नाम 1, 2, फेरि सुन 1, 2 डाइहाइड्रोक्सी बेन्जिन। ल क्याटेकोलको नाम भन त 1, 2 डाइहाइड्रोक्सी Benzene.
Dihydroxy benzene.
यो बुझ्यो?
Yes sir.
ल यसको नाम भन, रेसर्सिनलको नाम भन त्यसो भए।
1 3।
1, 3 dihydroxy Benzene.
Dihydroxybenzene.
Yes, क्विनलको नाम भन ल।
1, 4 dihydroxybenzene.
1, 4 hydroxybenzene.
1, 4।
Dihydroxy
Benzene.
हेर न, इजी इजीमा आवाज हेर सबैको। ल प्यारोग्याललको आइपिसी नेम भन ल।
1 2 3 trihydroxybenzene.
Para yes, 1, 2, 3 trihydroxy benzene.
Benzene.
Dihydroxybenzene.
ल यसको नाम भन, ortho hydroxy quinol।
Comma
1
1, 2, 4
1 2 comma
4।
1, 2, 4 trihydroxybenzene.
dihydroxybenzene.
Yes, यसको नाम भन फ्लोरोग्लुसिनलको।
1, 3, 5
1 3 5.
1, 3, 5 dihydroxybenzene.
trihydroxybenzene.
Yes, त यो थियो जेनरल इन्ट्रोडक्सन होइन, जेनरल इन्ट्रोडक्सन र क्लासिफिकेसन मैले सकाएँ, ठिक छ। र आजको क्लासमा होइन, आजको क्लासमा अब एउटा कन्टेन्ट दिएर जान्छु, नेक्स्ट क्लासमा जिएमपी सुरु गर्छु। तर आजको क्लासमा मैले ठ्याक्क चाहिँ यसको होइन, यसको ट्री होइन, ठ्याक्क चाहिँ जिएमपी के भन त, जिएमपी जेनरल मेथड प्रिपरेसन, जसको लागि ट्रिक छ, त्यो ट्रिक भनिदिन्छु र नेक्स्ट क्लासमा आएर यसलाई कन्टिन्यू गरिदिन्छु। ओके छ नि? ओके, जिएमपी के भन, जिएमपी, जिएमपी बोले त general method of preparation, MOP भनेको मेथड अफ प्रिपरेसन सेम हो, ठिक छ। ल यसमा यसरी सम्झिने ल, बी बी बी, कतिवटा बी? ए कतिवटा बी?
तिनवटा।
ओके, अनि त्यसपछि एससी अनि आरसिजी, ठिक छ। बिबी हैन, तिनवटा बी अनि एससी अनि आरसिजी। ल यसलाई कसरी सम्झिने सुन है, सुन है, सुन। ल हेर, बादल वर्षा बिजुली। ल मैले के भने भने त, बादल वर्षा बिजुली। अनि यो एस भनेको के? ए गीत पनि सुनाउँदैन, साबुनको पानी होइन यहाँ।
ए
बादल वर्षा बिजुली, सर्ट सर्किट हुँदाखेरि राति करेन्ट गयो। यसलाई कसरी निमोनिक सम्झिनु भन त? बादल वर्षा बिजुली, सर्ट सर्किट हुँदाखेरि राति के भयो अरे?
बादल वर्षा
करेन्ट गयो।
करेन्ट गयो।
फेरि भने एकचोटि, बादल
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 वर्षा
वर्षा बिजुली
वर्षा बिजुली
बिजुली, सर्ट सर्किट हुँदाखेरि
सर्ट सर्किट जाँदा राति करेन्ट गयो।
राति करेन्ट गयो।
राति करेन्ट गयो। ल हेर, यसको प्रत्येक इन्डिभिजुअल लेखिदिइरहेको छु, सुन। यो बी भनेको के हुन्छ? बेन्जिनबाट कसरी बनाउने? बी भनेको बेन्जिनबाट कसरी बनाउने, ठिक छ। अनि यो बी भनेको के होला? बिडिसी। बिडिसीको full form benzene diazonium chloride.
Benzene diazonium chloride.
अर्को बी भनेको हेर, अर्को बी भनेको बेन्जिन सल्फोनिक एसिड। के भन? Benzene sulphonic acid. Benzene sulphonic एसिडबाट कसरी बनाउने? यो एस भनेको के हो थाहा छ? एस भनेको salt of salicylic acid. Salt of salicylic एसिडबाट कसरी बनाउने? सल्ट अफ स्यालिसाइलिक एसिडबाट कसरी बनाउने? यो सी भनेको के हुन्छ भन त? क्लोरोबेन्जिन। क्लोरोबेन्जिनबाट कसरी बनाउने? र क्लोरोबेन्जिनबाट बनाउने प्रोसेसलाई के पनि भन्छ थाहा छ? डच प्रोसेस भन्छौँ। के भन्छौँ? डच प्रोसेस भन्छौँ। ख्याल गर्ने, यसलाई के पनि भन्छौँ? डच प्रोसेस पनि भन्छौँ। यसलाई के भन्छौँ? डच प्रोसेस पनि भन्छौँ। डच प्रोसेस पनि भन्छौँ। अनि यो आर भनेको के हो थाहा छ? आर भनेको Raschig process, Raschig process, Raschig process. अनि यो सी भनेको के हुन्छ? क्युमिन। सी भनेको क्युमिन। र क्युमिनको अर्को नाम पनि हुन्छ आइसोप्रोपाइल बेन्जिन, आइसोप्रोपाइल बेन्जिन। यसको नाम के भन? Isopropyl benzene. अनि यो जी भनेको के हुन्छ थाहा छ? जी भनेको ग्रिग्नार्ड रिएजेन्ट। जी भनेको ग्रिग्नार्ड रिएजेन्ट। त कैसा लगा ट्रिक? ओए ट्रिक कैसा लगा?
दामी।
लाजवाब।
बबाल। त ट्रिक के सिक्यो आज?
बादल वर्षा बिजुली सर्ट राति।
के भयो भने त बादल वर्षा बिजुली सर्ट सर्किट हुँदाखेरि के हुन्छ? राति करेन्ट जान्छ। ल एकचोटि रिकल गर है, हम साथ साथ है भनेर। ल बी भनेको के? फेरि बेन्जिन।
बेन्जिन।
बी भनेको बेन्जिन, ठिक छ।
Benzene.
अर्को बी भनेको बेन्जिन diazonium
Benzene diazonium.
BDC
chloride. के भन? Benzene diazonium chloride. अर्को भनेको Benzene sulphonic
Diazonium chloride.
Benzene
Benzene
acid.
sulfonic
sulfonic
के भन?
acid.
acid.
यस। एस भनेको के? Salt of.
Salt of salicylic acid.
Salicylic acid.
C भनेको के? क्लोरोबेन्जिन।
Chlorobenzene.
Chlorobenzene.
यस, क्लोरोबेन्जिनबाट बनाउने मेथडको नाम के हो?
Downs process.
Dodge process.
Dance process होइन, डच प्रोसेस भनिरहेको छु।
Dodge.
ल अनि हेर, आर भनेको के?
Raschig process.
Raschig process.
अनि यस, सी भनेको, अर्को सी भनेको क्युमिन। क्युमिनको नाम के भन त?
Isopropyl benzene.
Iso. अनि जी भनेको ग्रिग्नार्ड रिएजेन्ट। जी भनेको
Grignard reagent.
Grignard reagent.
त ठिक छ, यहाँसम्म ठिक छ भन।
Yes, sir.
ल यहाँसम्म ठिक छ भने बाँकीको चाहिँ होइन, बाँकीको चाहिँ म नेक्स्ट क्लासमा पढाउँछु। आउने बित्तिकै यसको जेनरल मेथड अफ प्रिपरेसन पढाउँछु, बुझ्यो?
ठिक छ नि?
Yes sir.
ल बाई बाई सबैलाई, have a good day.
Thank you sir. Bye sir.